एकपटक अलि घोत्लिएर पटपटी फाटेका पैतालाको हविगत हेर्नुहोस् त। यो पुसको ठन्डीमा लगाउने एकजोर जुत्ता पनि छैन। रहरले जुत्ता नलगाएका पनि होइनन्। राम्रै लाउने राम्रै खाने रहर कसलाई पो हुँदैन र? तर एक छाक मिठो मसिनो खानालाई पनि पार्टीको मुख ताक्नुपर्ने विडम्बना छ। गरिबीले लपेट्नुसम्म लपेटेपछि एक छाक मिठो मसिनो खानाका लागि नेताहरूको राजनैतिक खेती सपारी दिनुपर्ने नेपाली जनताको नियति बन्दैछ। यो काठमाडौँको भृकुटीमण्डपमा खिचिएको ताजा तस्बिर। प्रसङ्ग हो बैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय सम्मेलन। अन्य पार्टीका नेताहरूलाई यस्ता दृश्य सामान्य लागे पनि आफूलाई सादगी नेता र पार्टीको रूपमा चित्रण गर्ने बैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीलाई लाज लाग्नुपर्ने हो। जनताको अवस्था सुधार गर्नुपर्छ भनेर घाँटीको नसा फुल्लाएर भाषण गर्ने तिनै नेता अनि जनतालाई सुन्दर सपना बाँडेर थाङ्नोमा सुताउने पनि तिनै नेताहरूमध्ये यी पनि एक हुन्।
तर यो झन्डालाई लिएर जानुपर्छ भन्नुको मतलब हो हामीले पुरानो कम्युनिस्ट आन्दोलनको रियाल सिँगानबाट आफूलाई धोई पखाली गर्नै पर्छ। संस्कृतिको मामलामा गर्नुपर्छ, व्यवहारको मामलामा गर्नुपर्छ, विचारको मामलामा गर्नुपर्छ, सङ्गठनको मामलामा गर्नुपर्छ। यसो गर्न सकियो भने नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, अगाडि जानै पर्दछ। तमाम निराशाहरू, तमाम अफवाहहरू र तमाम निद्राहरूको बीचबाट नउठिकन सपना देख्न सकिँदैन। र धेरै मानिसहरूले भन्ने गरेका छन्, निदाएको मान्छेले सपना देख्छ। यो बिल्कुल अवैज्ञानिक कुरा हो। निदाएको मान्छेले कहिले पनि सपना देख्दैन। तपाईँले चिकित्सकहरूसँग, वैज्ञानिकहरूसँग सोध्नुभयो भने थाहा हुन्छ, जब तपाईँ वास्तवै निदाउनुहुन्छ त्यति बेला तपाईँ सपना देख्नुहुन्छ। सपना त्यति बेला देखिन्छ जति बेला मान्छे बिउजन लागेको हुन्छ। बिउजन लागेको मानिसले मात्रै सपना देख्छ। किन सपना भनेको बिउजन लागेको बेलामा दिमागले सोचेको सम्झना हो। हामी फेरि एकपल्ट बिउजन लागेका छौँ, त्यसकारणले हामीले सपना देखेका छौँ। वैज्ञानिक समाजवादको सपना हामी सबै बिउजिने प्रयत्न गरौँ, देशव्यापी रूपमा एउटा जागरण लिएर जाउँ। बिउजने कुराको हामी अवश्य पनि सपना देख्न सक्नेछौँ र त्यसलाई बोकेर हिँड्न सक्नेछौँ।
गरिबीमा राजनीति गर्नै बानी परेका नयाँ हुन् कि पुराना पार्टी सबै उही ड्याङको मुला भएर निस्किएका छन्। समाजलाई जसरी विज्ञानसँग जोडे पनि आज गरिब जनताको वास्तविक अवस्था भने प्रष्ट देखिएको छ। एक छाक मिठो मसिनो खाना दलको झण्डा बोक्नुपर्छ, अरू त झन झण्डा नबोके पार्टीले भात पनि खुवाउँदैनन्।
ए, खाना खुवाउँछ अनि बस्ने पनि बास दिन्छु भनेको छ।
हाँ। ना चल जाम।
बस्नु जानुहुन्छ? तपाईँ कहाँबाट हो आमा?
हमें बकनारवा से।
अँ, कहाँ पर्छ?
हाँ, न
ए, अनि पैसा पनि दिन्छु भनेको छ नेताहरूले कि आफै रहरले आउनु भएको यहाँ?
ना, हमनी के देनी से पैसा भाड़ा।
भाडा दिएको छ?
हाँ।
ए, अनि जाने भाडा पनि दिन्छ के अरे?
दे देवे हाँ।
घर जाने प्लेनमा जानुभएको कि गाडीमा? प्लेनमा हो?
ना।
गाडीमा? कति दिन लाएर आउनुभयो?
राती चढ़नी से त सवेरे यहाँ उतर गए।
उल्टी पर उल्टी होता है।
उल्टी भयो आउँदाखेरि?
हाँ, दवाई तो फल आके बैठल बानी लिया के।
ए, त्यो उल्टी नहुने औषधि हो। कहिले जानुहुन्छ अब घर, कहिले फर्किने?
आए।
एह बेरा।
एक बेरा जाम ना।
भृकुटी मण्डपको चौरमा भेडा बाख्राको शैलीमा जनता उतार्दा नेताको राजनैतिक खेती त सप्रिएला, तर जनताको यी पटपटी फाटेको पैतालामा एकजोर राम्रो चप्पल किन्ने हैसियत बन्छ कि बन्दैन भन्ने विषय मुख्य हो। समृद्धि नेपाल सुखी नेपाली भन्दै सडकमा कुल्लने वैकल्पिक भनिएका राजनैतिक दलको हविगत पनि उनै पुराना राजनैतिक दलको धङधङीबाट माथि उठ्न सकेको छैन। गएको शुक्रबार बैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले प्रथम राष्ट्रिय सम्मेलन गर्यो। आफूहरूलाई अहिले भइरहेको व्यवस्थाको विकल्प मान्नेहरूको चुरीफुरी सम्मेलनमा देखिएको दृश्यले उदाङ्गो बनाइदिएको छ।
हाँ, खाना खियाई भाड़ा ले दे के आइल बा।
ए, अनि अरू पैसा दिएन?
हाँ, ना नहीं के देल ना।
अरू यसो खर्च जे खर्च यसो। कहिले फर्किनुहुन्छ?
काम नहीं पैसा से देवाला।
हजुर, अब घर कहिले जाने घर?
अब घर है तो उ ना है आल बा गाड़ी तो ना ले जाई।
रहरपुर।
आजु घरे कहिया जेबे सन आजु?
आजू रात में खाना वाना खा के, खाने खा के, हाँ, 8 बजे रात से गाड़ी में बैठी।
आज रात खाना खाएर जाने? के भनेर ल्यायो तपाईँलाई यहाँ?
मतलब कथी कह के लियल, कथी कह के लियल चल काठमाडौँ
उहे झिंगना के हाँ, का जुलूस में।
जुलुसमा हो?
हाँ।
ए।
नास्ता खियलौ?
नाश्ता कहाँ खियालो, खाली व्यवस्था कर देलौ।
ए।
खाना खाली खियालौ।
ए।
एबरा एगो बिनै के खैले बाड़ी से एबरा रास्ता ना कर देवे के।
काठमाडौँको भुकुटीमण्डपमा र्यालीसहित प्रारम्भ भएको कार्यक्रममा देशका विभिन्न स्थानबाट मानिसको बाक्लो उपस्थिति थियो। कम्युनिस्ट पार्टीहरू र प्रजातान्त्रिक समाजवादी पार्टीहरूबीच समाजवादको आआफ्नै व्याख्या छ। आआफ्नै शैलीमा समाजवादलाई परिभाषित गर्दै आएका छन्। समाजवादले मात्र देशलाई निकास दिँदैन भनेर स्थापना भएको बैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको सम्मेलनमा बैज्ञानिक समाजवाद नामको नै धज्जी दृश्य देखियो।